यहाँनिर भन्न खोजेको तपाईँको दृष्टि राम्रो हुनु पर्यो। यदि तपाईँको दृष्टि राम्रो भयो भने जस्तो चिजलाई पनि राम्रो देखिन्छ। यदि तपाईँको दृष्टि राम्रो भएन भने तपाईँ जति राम्रो ठाउँमा जानुहोस् तपाईँले राम्रो देख्नुहुन्न, त्यसमा खोट देख्नुहुन्छ। अनि भगवान परमात्माले हात्ती उद्धार गर्नुभयो। चाँडो मुष्टिक सल टोसल कुरको वध गरेपछि कंस अहिले कृष्णको विरुद्धमा बल्दै थियो। अनि भगवान कृष्ण त्यही बेला मामाको नजिक पुग्नुभयो, चेतावनी दिनुभयो, मानेन। अन्तिममा घम्सा घम्सीमा कंसलाई बडो जोडसँग समातिकन भगवानले पछार्नुभयो र कंसलाई भगवान प्रभुको दिव्य शक्तिले अघिल्लो जन्मको कालनेमी भएको अहिलेको जन्मको कंस, त्यसलाई भगवान प्रभुले प्रहार गरिकन कंसको वध गर्नुभयो। कंसको तेज भगवानमा गयो, कंस वधकारी भगवान कृष्णको जय जयकार भयो।
कृष्णचंद्र भगवान को, वृंदावन बिहारी लाल को, राधे कृष्ण कन्हैया लाल को।
अब यो के हो त भन्दा जय बोलो कंस वधकारी भगवानको। मैले भन्न खोजेको कुरा के हो त भन्दा कृष्ण गोठालो, कंस भनेको शोषक सामन्ती वर्गको प्रतिनिधि हो, जसले जनतालाई धेरै दुःख दिएको छ। गोठालाहरूको, मजदुरहरूको, किसानहरूको राज्य स्थापित गर्नका निमित्त भगवान प्रभुले गोठालाको लागि सङ्घर्ष गर्नुभयो र कंसको राज्य विस्थापित गरेर गोठालाको राज्य बनाउनु भयो, मजदुरको किसानको राज्य बनाउनु भयो। त्यही भएर भगवान प्रभुले त्यही बेलामा साम्यवादको कल्पना गर्नुभएको थियो। मार्क्सले त लेखेको मात्रै हो, कृष्ण भगवानले त प्रमाणित गरिदिनु भयो कि गोठालाको राज्यका लागि भगवान प्रभुले त्यो बेलामा कल्पना गर्नुभएको थियो। मार्क्सले लेखे मात्रै यस्तो राज्य हुन्छ भनेर परिकल्पना गरे, हाइपोथेसिस गरे। मैले अस्ति पनि भनेको थिएँ, मार्क्सको गुरु हेगेल हो, हेगेलको गुरु कान्ट हो, कान्टको गुरु प्लेटो हो, प्लेटोको गुरु वेद हो, वेदको गुरु स्वयं भगवान परब्रह्म कृष्ण। संसारमा जुनसुकै विचारवाद हाम्रो विचारवादबाट सुरु भएको हो, हाम्रो नेपालबाट सुरु भएको हो। त्यसैले कम्युनिजममा विश्वास गर्ने व्यक्तिहरूले पहिले मार्क्सवाद पढ्नुभन्दा पहिला कृष्णको विचारवाद पढ्न जरुरी छ। मैले पटक पटक भनेको। यसरी कृष्ण भगवानले सङ्घर्षका लागि काम गर्नु, जनताको हितको लागि काम गर्नु, सेवाको लागि काम गर्नु। राजा बन्न भनेका थिए, भगवानले बन्नु भयो। भनाइको मतलब राजनीति गर्ने व्यक्तिले पद प्राप्तिका लागि लड्ने होइन, पद दिए पनि नलिनु, त्याग गर्न सक्नुपर्छ। पदका लागि लालायित हुने होइन, पद लोलुप बन्ने होइन, पदका लागि त्याग गर्न सक्नु त्यो नै राजनेता हो। त्यो पनि भगवान कृष्णले स्थापित गरिदिनु। हाम्रो नेपालको नेता चाहिँ अलिअलि आन्दोलन गरेपछि मन्त्री मलाई चाहियो, प्रधानमन्त्री मलाई चाहियो, मलाई यति सिट चाहियो, मलाई यति चाहियो। हेर्नुहोस्, त्यागको राजनीति कृष्णमा थियो। राजा बन भन्दा पनि बन्नु भयो। यो राजनीति गर्नेहरूलाई पनि भगवानले सन्देश दिनुभएको छ। यही ज्ञान परीक्षणलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
भन्नुहोस् कृष्णचन्द्र भगवान को, भागवत महापुराण को, राधे कृष्ण कन्हैया लाल को।
काजी र मेनुका गिरीका छोरा कृष्ण राजगिरी, कृष्ण राजगिरी, श्रीमती वीणा श्रेष्ठ गिरी, छोराछोरीमा रिकराज रिद्धि, लोकन्तली, भक्तपुर, क्यास्ट्रो भ्याली, क्यालिफोर्निया। वा हो ए हजुर, मान्छे त यति ह्यान्डसम कि भगवान। सँगसँगै म बोलाउँछु उहाँको दान रकम नाचेपछि भन्छु। शान्ति पौडेल, पोखरा हाल क्यालिफोर्नियाबाट 1001 ताली सबले। सुखदेव सुवेदी, पार्वती सुवेदी का छोरा श्रीराम सुवेदी, छोराछोरी श्रीजय सृजल, जोरपाटी 4 काठमाडौँबाट $2005 दान गर्नुभएको छ। सम्मानका लागि ताली। उहाँको सुख समृद्धि समुन्नति उन्नति प्रगति कामना गर्न चाहन्छु। समयको पाबन्दीले हामी 3-4 जना एकैचोटि नचाउने योजना गरेका छौँ। शालिग्राम र सीता कणेलका छोरा तारानाथ शर्माबाट बागलुङ जिल्ला बिउ, हाल सान फ्रान्सिस्को, छोराछोरीमा हेमन्त तारानाथ शर्माबाट $1505 दान गर्नुभएको छ। उहाँलाई पनि आएर नाच्नका लागि मेरो आग्रह छ। ल, तारानाथ शर्मा, श्रीराम सुवेदी, शान्ति पौडेल र कृष्णराज गिरी चार परिवार नाच्नु होला। ताली दिइसक्नु।
तपाईँको नि हो? अलि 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 स्पिड ओभर गरौँ है। अनि शान्ति पौडेल आयो, शान्ति पौडेल
शान्ति पौडेल मैले बोलाइसकेको छु पोखरा।
पोखरा बहिनी
उहाँको त स्याक्रामेन्टो होइन र?
स्याक्रामेन्टो।
स्याक्रामेन्टो।
अलि अलि
ल, दर्शन पाइयो।
बेग्ला बेग्लै पाउनु, बेग्ला बेग्लै उहाँको
बल्ल गाउँले गर्दा देखियो। हेरौँ कहिले हामी पुग्ने होला
कम्युनिटी सेन्टरमा
मिनी नेपालमा। सरी पनि उडौ उडौ लाग्छ मनैमा,
सधैँ पनि उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा, यसरी पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो हो, गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो हो, गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा। हे राधा कृष्ण नाम जपौँ सदा मनैमा, राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा, सधैँ पनि उडौ उडौ लाग्छ मनैमा, सधैँ पनि उडौ उडौ लाग्छ मनैमा,
एकपल्ट जोरदार ताली दिएर सम्मान गरौँ। ईश्वरलाल गिरी 1000बाट बढाएर 2111 पुर्याउनु भएको छ। ताली दिएछ।
भाइ आउनु न,
जय जय।
भाइ यहाँ भाइ।
यसरी नै आज र भोलिको दिनमा डबल डबल गरेको देख्न पाऊ परमेश्वर भगवान। उता हेर्नुहोस् को आउँदै हुनुहुन्छ। ल उत्तम दाई, हजुरकै भाइ उहाँ पनि?
हजुर मेरै भाइ।
ए हजुरकै भाइ, दाईको इज्जत नजाओस् है।
हजुर पहिला न्यान्सीमा सँगै काम गरेको।
शुभ नाम के रे?
श्रीराम
ए एउटै गोत्र परेछ हजुरको र मेरो। हाम्रो गोत्रको इज्जत नजाओस् है हजुर। नेपालमा कहाँ रे? काठमाडौँ हो। काठमाडौँमा त काठमाडौँ पहिला चाहिँ कहाँ हो? काठमाडौँ नै हो। ए अरू भए भए चाहिँ नथपै नै हुन्थ्यो, काठमाडौँमा त थप्नै पर्छ नि। काठमाडौँ त्यस्तो ठाउँ हो, रैथाने। यस सल्लाह गरी बस्नुहोस्।
1000 थप्दिन्छु ल, हामी जिम्मा आउँछ।
कहाँबाट कति थियो अघि मसँग चिट छैन।
श्रीराम सुवेदीको 1000 थप्नु त
प्रदेश कति हो श्रीराम सुवेदी? अघि
2005बाट 3000।
अघि 2005 थियो, अब
2005बाट बढाएर 3005 पुर्याउनु भयो उहाँले। ताली दिएछ।
अनि पहिलाको पनि, पहिलाको
अझै थप्ने?
म त अझै थपेर 5 पुर्याउँछु भने अघि जस्तो लागिरह्यो मलाई।
पहिला 1000 दिएको, पहिला 1000 दिइसक्यो।
पहिला 1000, यो त 5 पुऱ्याउँ जस्तो लाग्यो गुरु।
पहिला र अहिले त्यही राम्रो हुन्थ्यो। त्यो 4 3 भन्दा कि एकतिर झर्न पाए राम्रो कि 5तिर पुर्याउन पाए राम्रो।
पाँचै राम्रो। काठमाडौँको इज्जत राख्न पर्यो गुरु।
एकचोटि फेरि नाच्ने भने
नाचौँ कि
नचाउन त मलाई कसले सक्छ र भगवान्।
श्रीराम सुवेदी।
श्रीरामको चरणमा
हजुर ननाच्ने एकछिन।
राधा रुक्मिणी कृष्णको साथमा, श्रीमा मुकुट छ बंसी छ हातमा। हो राधा रुक्मिणी कृष्णको साथमा, श्रीमा मुकुट छ बंसी छ हातमा। हे मधुर मधुर बंसी बज्यो मधुबनैमा, हे मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हे मधुर मधुर बंसी बज्यो कहिले हामी पुग्ने होला वृन्दावनैमा। सानी बनी उडौ उडौ लाग्छ मनैमा, सानी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। जोरदार तालीले सम्मान गरौँ श्रीराम सुवेदी, काठमाडौँको हाम्रो गोत्रको मान्छे, उत्तम दाईको भाइ। काण्ड पुगेन अब ताली त्यसरी।
हामी नाच्दैछौँ, गङ्गामा डुबुल्की मारिरहेका छौँ। अब यसै बिचमा मैले अघिदेखि निवेदन गरिरहेको थिएँ, हाम्रो यो मिनी नेपाल निर्माण गर्ने अभियानमा टाढा टाढाबाट साथीहरू, संस्थाहरू, परिवारहरू, भक्तजनहरू आबद्ध हुने उहिरो लागेको छ। अहिले हामीमा यहाँभन्दा धेरै पर स्याक्रामेन्टो क्षेत्रबाट धेरैजना भक्तजनहरू आउनुभएको छ, समाजसेवीहरू आउनुभएको छ। म टीका ग्रहणको लागि अहिले नाफ्काका प्रेसिडेन्ट श्री गजेन्द्र अधिकारीज्यूलाई म गुरुसँग टीका ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पास्ट प्रेसिडेन्ट नाप्काका सुरेन्द्र अधिकारीज्यू, उहाँहरू दाजुभाइ यस क्षेत्रका एक सफल व्यवसायीहरू पनि हुनुहुन्छ र धेरै वर्षदेखि अलि पर बसे पनि नेपाली एसोसिएसन लगायत अन्य संस्थाहरूले यहाँ गरेको कार्यक्रममा निरन्तर रूपमा सहयोग गर्दै आउनुभएको छ। उहाँहरूसँगै हुनुहुन्छ एक अर्का नाफ्काका अभियन्ता तथा सफल व्यवसायी महेन्द्र भण्डारीज्यू र उहाँहरू सम्पूर्णका परिवारलाई हामी आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यही बर्कली निवासी एक सफल व्यवसायी युवा नेता हाम्रो लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ, म्युजिकको कुरा गरेपछि मतमग्न हुनुहुन्छ, उहाँ हुनुहुन्छ निर्मल फुयाल दाई र परिवारलाई पनि टीका ग्रहण गर्न हुन अगाडि बढाउन चाहन्छु।
आपका प्रेसिडेन्ट गजेन्द्र अधिकारी एनाउन्स अगेन।
हरि राम।
हजुर लाइन लाग्दैछ नि त्यहाँनिर, हजुर लाइन लाग्दैछ। गजेन्द्र आउँदै हुनुहुन्छ,
होइन, खाँदै आउँदा के हो र सम्मान गर्ने हामीले खाँदालाई
होइन सम्मान गर्छु होइन, हजुर लाइन बस्छ नि पहिला।
ए हो र, नाम लेखेको सम्मान गरौँ,
लाइन हामीले पहिला सम्मान गर्छौँ अनि मात्रै अरू कुरा गर्छौँ त्यो जताभावी गर्दैन।
झ्याप्प लगाइहाल्ने रे, स्वागत गरेर उहाँ ए माला लगाइदिनु भयो।